शेयर बजारको संसारमा एउटा प्रसिद्ध नाम छ, चार्ल्स टमस मंगर। कतिपयले उनलाई वुल्भ्स अफ वालस्ट्रिट पनि भन्छन्। उनको एउटा प्रसिद्ध भनाइ छ, तपाईंको हातमा हथौडा छ भने संसार किलाकाँटी मात्रै देखिन्छ। If all you have is a hammer, everything looks like a nail. उनलाई सुनेपछि मनमा एउटा विचार फुरेको थियो, the morning musings, you know, तपाईंसँग जे छ संसार उस्तै देखिन्छ। तपाईंको हातमा हँसिया छ भने संसार घाँस जस्तो देखिन्छ। तपाईंको हातमा हथौडा छ भने संसार किलाकाँटी जस्तो देखिन्छ। तर तपाईंको हातमा हँसिया र हथौडा दुवै छ भने त्यो कस्तो देखिन्छ तपाईंलाई थाहै छ। श्याम तमोटको शब्द र रामेशको स्वरमा बनेको एउटा अद्भुत गीत छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो गीत नसुन्ने को पो होला र? यो गीतका अन्तराहरू मलाई खुब मनपर्छन्। त्यहाँ हथौडा र किलाकाँटीवाला लाइनहरू कति छन् कति। हातमा कलम हुनेहरू कलम लिएर उठ, मलाई मनपर्ने लाइनमध्ये एक हो। सायद हातमा कलम हुनेहरूले संसार अक्षरै अक्षरले भरिएको देख्दा हुन्। भावार्थ र उद्देश्य फरक भए पनि सारमा मंगर र तमोटका अभिव्यक्तिले उस्तै अर्थ राख्छन्। अन्नपूर्ण बेसक्याम्प जाँदा क्या गजबका ढुंगा हेर त भनेर मेरो एकजना साथीले भनेको थियो। ऊ खासमा ट्रक व्यवसायी थियो, निर्माण व्यवसायी। ढुङ्गा, बालुवा, गिटी ओसार पोसार गर्नु र त्यसको सेवा दिनु उसको मुख्य काम थियो। कदाचित पोखरा फर्केर उसले डायरी लेखेको भए वा संस्मरण कतै छपाएको भए सम्भवत नदी किनारका ढुङ्गा, बालुवा र गिट्टीको रास उसले बिर्सेको पक्कै होइन। उसो त फुलको आँखामा फुले संसार भन्ने गीत पनि चलेकै छ। यात्रामा कतै बिरानो ठाउँमा पुगेको किसानले सायद खेतबारी देख्छ, फसल देख्छ। जग्गा दलालले सायद चोकका मोहडाहरू देख्छ, व्यापारीले सायद पसलमा झुम्मिएका ग्राहक देख्छ र मुख मिठ्याउँछ। हुन पनि आफूसँग जे छ संसार बिल्कुल उस्तै देखिन्छ। कहिलेकाहीँ लेख्दा लेख्दै भावहरू अक्षरमा रूपान्तरित हुन मानेनन् भने म उभिएर ऐना हेर्छु र मुसुक्क मुस्कुराउँछु। सिसाभित्र लेखक नभएर गणेश पौडेल उभिएको हुन्छ। काया र छाया आम्ने सामने हुँदा छायाभित्रको गणेशले लेखकलाई सोध्छ, तँलाई पक्कै लाग्छ होला कि म लेखेरै संसारसँग संवाद गर्न सक्छु। हातको कलम फालेर हिँडेकै दिन तँलाई थाहा हुनेछ संसारमा सबै शिक्षित छैनन्। बीचमा धेरै समय म भुपु लेखक सरह भएर बाँचेँ। लेख्दै लेखिनँ, लेखे पनि छापिनँ। साँच्चै नै हातको कलम फालेर बसेँ। कलम बाहेक त्यस बखत मेरो हातमा केही थिएन, न हँसिया थियो न हथौडा थियो। तपाईँलाई थाहा छ हातमा केही नहुनेहरूले संसार कस्तो।